सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
Happy birthday to you. Happy birthday dear मेरो बहिनी. I love you so much. Hello everyone, welcome to my vlog. सम्पूर्णमा नमस्कार। म मेरो vlog start गर्दैछु नयाँ दिन नयाँ एनर्जीको साथ। अनि आज चाहिँ special vlog चाहिँ birthday vlog रहेको छ, मेरो प्यारो बहिनीको birthday. अनि मैले चाहिँ बहिनीलाई बर्थडेमा बोलाएको बोलाइ बोलाएको बोलाइ थियो, तर मैले चाहिँ आउँदिनँ आउँदिनँ म भ्याउँदिनँ भनेर ignore गरिरहेको थिएँ। तर पनि मैले चाहिँ त्यसलाई त्यो आफै surprise दिन्छु भन्ने सोचेको थिएँ नि त, अनि त्यही भएर चाहिँ ignore गरेको message. अनि त्यसले चाहिँ कति बोलाएको थियो, आउनु Nisha दिदी आउनु, Nisha visa घरि के भन्दै भएन, voice message गर्छ घरि call गर्छ, तर मैले कति ignore गरिरहेको थिएँ। त्यसको लागि चाहिँ really sorry कान्छी, किनभने मैले चाहिँ तँलाई surprise दिनु खोजेर चाहिँ मैले नआउने नआउने भ्याउँदिनँ भनेको। खासमा चाहिँ मैले आउने नै सोचेको छु, म आउँछु पनि। Hello everyone, म Bondgaun चोकमा पनि आइसकेको छु। अनि अब म चाहिँ यो बाटो भएर जाँदैछु मेरो ठुलो ड्याडीको घरमा, नानीको birthday special. त्यहाँ पनि कसैलाई पनि थाहा छैन म आउँदैछु भनेर। Safari चढेर म जाँदैछु। अनि अब घर पुगेपछि देखाउँछु त्यहाँ के हुन्छ कसो हुन्छ। Oh my God, देखि त हाल्यो। म यहाँ घरमा पनि आइसकेँ। इस काट्छु, surprise दिनु खोजेको त, surprise दिनु खोजेको त देखिहाल्यो। झन्डै लड्यो मेरो बहिनीहरू। Happy birthday to you, happy birthday.
Thank you. मैले थाहा पाएँ कि देखिहालेँ।
देखिहाले।
मैले झन् त्यत्रो कुरा लुगाएको दिदी। Message मैले हेरिसकेको थिएँ त। हो?
हँ?
अँ, थिएन हौ दिदी, होइन होइन। अब म आज बिहानले मलाई यति कुरा घुमा कि नि, अब म के के भनेर के के सोचेँ होला मैले, सोचेँ त भन्नु। आइज त सबै छिटो। ल आइहाल्छु।
Happy birthday कान्छी मायालु।
Thank you so much दिदी। आए त्यो भ्लगमा हाल्नु कि please के मेरो बेइज्जत हाल्नु कि साँच्ची।
टाउकी। हाल्छु।
को आयो म?
ठुलो मामी नमस्ते। तँलाई कस्तो लागेको थियो भन्दा सुरुमा चाहिँ?
मलाई खुसी लागिरहेको छ कि त camera चाहिँ of गर्छु न।
म आउँदिनँ भन्दा चाहिँ के भन्नु अरे मलाई?
हँ?
रुइनस् हिजो आउँदिनँ भन्दा?
अँ, रुए नि, रुँदा रुँदा गरेर मेरो आँखै सुन्निरहेको छ। 50% लागिरहेको थियो तपाईँ आउनुहुन्छ जस्तो त। तर फेरि पनि अब school होला भनेर सोचेँ क्या मैले।
मैले कस्तो time मिलाएर आएको।
कसरी मिलाउनु भयो भन्नु त?
मिलाएन हौ।
के school सबै भ्याएरै आएको?
अँ।
म देख्नु भएन म कसरी चिच्याएँ भनेर त्यहाँ।
चिच्याइस् देखेँ।
अनि
कस्तो त्यो
सबिनाले म यस्तो दिमाग खाइ मेरो।
के भन्यो?
के भन्छ के भन्छ, घरि surprise छ भन्छ होइन। म त्यस्तो gift सोचेँ कि, अनि फेरि अनि होइन होला जस्तो लाग्यो होइन। अनि फेरि के भन्यो भने होइन हौ को मान्छेबाट हो भनेर भने, अनि हाम्रो क्लासकोबाट कोही पनि होइन भनेर भने होइन।
अँ।
अनि सोच्दै सोचेँ सोचेँ को को रहेछ भनेर त्यसको बहिनीलाई पनि सोचेँ, को सोचेँ को सोचेँ होइन।
अँ।
अनि त्यसपछि अनि मैले Nisha दिदी आउनुहुन्छ हो भनेर मैले भने साँच्ची, मैले Guess गरेको थिएँ होइन।
अँ।
अनि त्यसपछि अँ निशासँग म बोल्छु नि भनेर भने, अनि होला होला बोल्दिनँ बोल्दिनँ जस्तो पनि लाग्यो। अनि त्यसपछि अनि मलाई त्यसले बेला बेलामा Nisha दिदी आउनुहुन्छ कि हुन्न होला हुन्न होला सोचेको सोचेको थिएँ कि, अनि मलाई त्यस्तो लागिरहेको थियो।
आएँ नि त हौ, अनि आएँ। अस्तिदेखि सोचेको थिएँ नि त नि आउँछु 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 भनेर, अनि तर नबोलाएको भए नि आउँथ्यो क्या।
नबोला भएर म आउनु तपाईँलाई मैले ढाँटेँ भनेर झन् मलाई यहाँ कति tension परिसकेको थियो।
अस्तिको कुरामा मलाई त्यो कुरामा त त्यसो केही पनि भएको थिएन।
अँ।
अनि म होइन त्यति बेला त हो त, त्यति बेला त मन दुखेकै हो कि।
अनि के त अनि कति अब डेढले आँखा झिम्ने, डेढले मलाई आँखा झिम्ने भयो कि मलाई, अनि म कसरी नढाँट्नु जस्तो लाग्यो, अनि मैले ढाँटिदिएको।
अँ Chitwan जाने भनेर तैँले मलाई ढाँटेको र पनि मलाई त्यतिखेर त मक्ख परेको थियो कसम। तर नानी
डेढले phone गर्नु भनेर म खबर भयो तपाईँले पहिला
हो त नि, छोराले कहिले ढाँटेन त। त्यतिखेर तँलाई म कुट्नु जस्तो रिस उठेको थियो होइन, तर पनि तेरो बर्थडेमा म आउँछु नै भनेर सोचेको थिएँ नि त।
त्यस्तो लाग्दैछ क्या मलाई।
तर कस्तो त्यहीँ देखेको त हौ, अनि बाटोमा थेत्तेरिका अगाडि नै पुग्नु पऱ्यो भनेर सोचेको त। Coaching पढिस्?
अलिक छिटो आउँछ नि त नि। हँ?
Coaching पढिस्?
Coaching पढेर त नि अहिले आएको त नि, बिहान पनि गएँ बेलुका पनि गएँ।
स्कुलमा गइस्?
छ्या खिच्छ स्कुलमा आइपुग्यो।
Thank you.
Thank you भन्दा भन्दा thank you लाग्यो, खिच्छ लाग्छ।
म त मजा लाग्छ बर्थडेमा, कसरी उसलाई चाहिँ खिच्चा लागेको।
अब म अलिक ठुलो भइसक्यो आजकल।
अब के अरे?
त्यो नहाल्नु है दिदी, मेरो साथीहरूले हेर्छन् कि मेरो
हाल्छु। हेर्नु न, झन् subscribe गरिदिनु भन्न।
Subscribe गरिदिएको होला।
अँ, हेर्नु भयो।
ए, मेरो बेइज्जत हाल्छन् क्या।
अन्त हामी चाहिँ राम्री राम्री भएर कहाँ गएको? कहाँ गएको? कहाँ गएको? सानो स्वर भएको मान्छे।
भन त।
कहाँ गएको हामी भन्दैन छिटो।
ओ मेजबान, मेजबान।
यो birthday girl reply दिने व्यस्त छ। मेजमान गएको अरे। हामी चाहिँ चिटिक्क परेर हामी जाँदैछौँ birthday celebration गर्नु। हामी यहाँनिर आइसक्यौँ मेजवान kitchen गोठगाउँको। अनि यहाँ नानीले pay गर्दैछ दुईजना नक्कलीहरू।
यो चाहिँ आफू चाहिँ नक्कली भएर।
म नक्कली अरे।
म video तपाईँलाई देखाइदिन्छु।
मलाई किन देखाउनु? किन हिँड्नु, म उहीँ गर्छु, यहीँ आइज।
यहाँ चाहिँ सानो मान्छे।
Happy birthday Aarti.
कालो आयो हौ,
Happy birthday नानी, happy birthday dear Kanchhi, happy birthday to you.
Thank you.
आहा, कति राम्री आयो birthday girl, त्यस्तै राम्री। ओइ मायालु।
के गर्ने हौ अब टेडीहरू नआइकन।
हुँ?
Photo खिच्ने म त यिनीहरू गर्छु।
हामी चाहिँ अब यहाँ बस्छौँ, ठुलो daddy ठुलो mummy आइन्जेल यहाँ पर्खिँदै बस्छौँ।
Chicken खाने कि Chicken खाने, chicken.
chicken? Chicken pizza खाने हामी।
एक ठाउँ ल्याइदिएको।
ठुलो mummy, ठुलो ड्याडीहरू पनि आइसक्नुभयो। ठुलो mummy high. यो निस्किसक्यो, कहाँ बस्ने भनेर आत्तिएर निस्किसक्यो।
बाबु बिर्सेर मैले माग्नु छोडेको त।
Pizza कस्तो छ अरे?
Pizza?
अँ।
TikTok बनाउने बानी हो र।
भन न कस्तो छ, भन न कस्तो छ, दामी छ।
Pizza.
अनि योसँग चुपेर खानु न अनि।
के त मन पर्दैन होला हौ त्यसले।
Pizza खाएको त मैले।
हामी अब भित्रै जान्थ्यौँ।
हामी त भित्रै जाने होला हौ। अँ हजुर, पहिले photo खिच्ने, पहिले photo खिच्ने अनि भित्र जाने।
मेरै मात्रै खिच्छु खालि।
यहाँ बाहिर बसेर हामीले pizza पनि खाइसक्यौँ। Photo खिच्नु मान्नु नहुने मान्छे उहाँ हो हाम्रो ठुलो daddy. ठुलो daddy.
Hello.
एकछिनमा मात्रै हाम्रो ठुलो ड्याडीको गफ आउँछ, यस्तो मिठो मिठो गफ आउँछ, तपाईँहरू थाक्नुहुन्छ सुन्नु पाउनुभयो भने। ठुलो daddy आज कहाँ आउनुभएको?
मेजुमा।
आ? मेजमा?
मेजवान।
मेजवान। अब डराउनु One.
होइन, one.
ए, phone बोकेर आउनु नानी। अब हामी photo खिच्ने, तर कहाँ खिच्ने? ठुलो नजानु भित्र photo खिच्ने क्या साँच्चीकै।
बिहान छुट्टी छ भोलि?
भोलि छैन नि छुट्टी।
छुट्टी ल्याएको छ?
हजुर, छुट्टी छैन। के को छुट्टी छ? भोलि बिहानै जाने। लु पेट घटाउनु ठुलो ड्याडी सट्ट पारेर। अनि अब नै अहिले photo खिच्ने, त्यहाँ बस्नु। आएको छैन हाम्रो खानेकुरा, होइन त हाम्रो। के अरे?
भोक लागेको छ, photo खिच्छु।
भोक लागेको छ, photo खिचे खिचै। ल अब राम्रो खिचिदिन्छु नि त, लु अलिक पछि जान्न त।
ओ यो
अङ्कल बार्नु न ठुलो मामलाई।
यो त हालिदिनुहुन्छ है।
अँ। ए, यत्तिकै त हुनु पर्यो नि फेरि।
Surprise भयो।
म नि भयो, म त देखेकै थिइनँ।
मलाई थाहा नै थिएन क्या, यो तर्सेँ क्या एकैचोटि गीत
अङ्कलले अघि भर्खर आउनुभयो हो?
होला कि मम्मीले र दिशाले चाहिँ अघि गएको थियो होला जस्तो लाग्यो मलाई।
हाँ दिदी,
हो, कति बेला यो planning भयो?
खोइ ठुलो मामले हिजै गर्नुभएको। Photo खिचेर चित्त नबुझाउने मान्छेहरू दुईजना।
सबै थोक पाउँछ।
पाउँछ होला, हामी त यो होटलको मान्छे होइन, हामीलाई पो सोध्नुहुन्छ, हामीलाई चाहिँ के थाहा, हामी यो होटलको मान्छे नै होइन।
कसले के उ मरिसकेको भयो
once again happy birthday नानी। Thank you. हामीले चाहिँ मेजबानमा खाइवरी पनि अब चल्दैको ठुलो डाडीहरू चाहिँ ऊ पर गइसक्नु भएको छ, अब त्यहाँ म जान्छु, Bye bye.
तर्सिस अरे पनि happy birthday भन्दा।
अँ तर्सेको थिएँ, म सोचेको थिइनँ कि cake थियो भनेर।
म पनि यार, तर स्मृति म त चुपचाप बसिरहेको थिएँ नि त।
ए अघि त happy birthday भन्दा के भएको थियो अरे? Video तर्सिस?
तर्सेको थिएँ। अँ मैले cake काट्ने भनेर सोचेकै थिइनँ कि, म त खाना मात्रै गएको सोचेको थिएँ क्या। अनि एकैचोटि म चाहिँ के happy बर्थडेको गीत बज्यो भनेर भन्छु, अनि हेर्ने बित्तिकै त्यो दाइ यस्तरी आउनुभयो, अनि म तर्सेँ क्या।
खाने त भनेको थियो नि त।
Happy birthday to you, happy birthday to you, happy birthday dear Kanchhi,
A happy birthday last
खोइ स्मृतिको त रियाक्सनै छैन छ्या।
happy birthday. ए थाप्नु पो खोज्दैन त, खोज त, हेर त,
म कस्तो reaction, यो video गरेर म reaction एक्सप्रेसनलेस
दिनै सकिनँ भन्न।
यसो त आँखा पिल्लिली बल हौ, आँखा निभा त स्मृति।
भएँ कि। के हो निशा दिदी हो खुसी भएको
आँखा मिलाउन अँ परेको छैन, यसले गरिन।
छ्या, त्यो त natural acting गर्ने हो।
होइन कि म त्यो क्यामेरामा हाल्नुहुन्छ भनेर मलाई आएन।
हाल्नु त हाल्छु, त्यही हालिदिन्छु।
खोल्न।
नाची
आया छिटो छिटो।
हेर्न भुताले सम्झेर डर
आया मेरो त कस्तो दुःख हौ, ढोक्नु ढाडमा।
Photo frame हो। अँ मैले थाहा भयो, photo फ्रेमै हो।
कुन हो guess न, त्यो थाहा पाए पो अँ भन्नु त।
Photo frame हो।
अब कुन photo हो सोध्नु त।
कुन photo? तपाईँ र मेरो त्यो चियाबारीमा खिचेको एउटा इलामको photo एउटा हो होइन, अनि दिदीको त्यो मलाई माया राम्रो लागेको भनेको थिएँ नि photo हो त पनि हुनसक्छ।
इलामको? मैले त्यही लागेको सुरुमै।
अनि
अनि त्यसपछि मेरो सानोको छ कि
ए थुप्रै photo बनाएर ल्याइछ क्या अहिले त।
अरे बापरे।
खालि त्यो हेरौँ ल।
ल उता देखा अनि त हेर्न।
अँ एउटा एउटा ल।
लु लानु
के सोची त्यो captain खोल नक्कली।
यो के अँ नै
captain खोल न हौ, तेरो अनुहार छैन नि त नि।
अँ नआउँछ नि त म देखेँ।
अँ लगा लगा, त्यो क्याबले राम्रो देखिरहेछ। अरे वाह।
ओ my God, यो त केही सोचेको थिइनँ त मैले त।
अँ अँ
यो त कहिले कति वर्ष अगाडिको photo हो त दिदी?
हो त नि।
अनि कति वर्ष अगाडिको चाहिँ frame गर्न नपाउनु।
ए मैले भनेको एउटा photo त मिल्यो नि त जे भए पनि। मैले यो थियो भने त म एकदम sure थिएँ।
म पनि sure थिएँ तर हौ स्मृति Karki हो, मलाई थाहा थियो यो चाहिँ।
यो त म frame बनाएर राख्छु अस्तिदेखि सोचेको।
होइन को यो बिचको मै हो त? होइन।
अँ अस्मिता दिदी होइन पो?
यो दिदी होइन, हामी हजुर
निशा दिदी यो कसरी मिलाउनु? Happy birthday कान्छी अरे। 82।
बिचमा अब तिम्रो राख्नु न त mummy बाबासँग भएको राख्नु, अनि छेउछेउमा
Thank you so much दिदी। वा कति
साथै देखेको थियो
यो बिचको स्मृति हो।
राम्रो लागिरहेको तर मलाई सबैभन्दा राम्रो मलाई यही लागेको छ।
हो त।
कहिलेको photo यार, सबैभन्दा राम्रो चाहिँ मलाई यही लागेको छ है।
हो र स्मृति Karki?
गाइजहरूलाई हाल्नुहुन्छ होइन, गाइजहरू
photo त होइन, photo त भने
अँ पढाइ पो भइसक्यो त अब।
अँ स्मृति थाहा होला के हुन्छ vlog हाल्यो भने।
त्यही हो नि दिदी, please क्या, मेरो कसम बेइज्जत हुन्छ यार।
के दिदी केही पनि हुँदैन। अन्त म Blog हाल्दा उसको बेइज्जत हुन्छ अरे, नक्कली अहिले म कुट्छु।
के गर्दा?
अनि
तपाईँलाई के थाहा मेरो कति बेइज्जत हुन्छ।
मेरो कान्छी छोरीको birthday.
Birthday special दिनमा अब उसको साथीले गीत गाउनु गइरहेको छ। अब
साथी होइन,
उसको लागि खै त, उसको
को त
साथी त हो। साथी होइन।
लागि कि तपाईँहरू सबैको लागि कि कसको लागि भन्नु त?
को भन् त
उसको लागि हो भने त, उसको लागि हो भने त म एकदम राम्रो गीत गाउन सक्छु।
dedicate चाहिँ?
के भन?
Colour मिलिरहेछ।
Colour मिलेको
खिच्दा मात्र खिच्छु नि।
तपाईँ हाल्नुहुन्छ हौ बिचरा जे पनि न।
के हुन्छ त अनि? भन्नु भन्नु, फेरिने पनि भन्नु, फेरिने पनि भन्नु।
त्यस्तो नभन्नु।
स्मृति कुन कुन गीत छ हौ भन्दा त्यसलाई मैले तँलाई mention गरेर हालेको कुन कुन गीत छ भन्दा। भन्दा खूबसूरत सुंदर सुंदर वो हसीना बड़ी सुंदर सुंदर, मैं तो खोने लगा उसके नशे में बिन पिए बहका। सुंदर सुंदर।
हामी serious भएको छौँ, राम्रो गर्नु छिटो अहिले।
राम्रोसँग गा।
कुन कुन गीत चाहिँ मलाई आउँदै आउँदैन, यति राम्रो गाइसकेँ सुन्दर सुन्दर भन्नु।
ओ mummy, यो त मेरो भोलि
छिटो final लु भाइ।
एकछिन ऊ गर्नु, pause गर्नु। यहाँ त कसैलाई dedicate, त्यो त मायालाई dedicate गर्ने भयो, त्यो भएर मिलेन क्या।
ल पढ। ल मायाले dedicate गरेको लु Nepali गीत लु।
मायालाई dedicate जुन भए पनि गाएको ल।
हुन्छ,
म उसको बर्थडेको उपलक्ष्यमा उसलाई dedicate त गर्दिनँ म, तर पनि म आफै गाउन गइरहेको छु।
Okay छ त, हामी सुन्न तयार छौँ।
नक्कली। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर।
ताली ताल त बजाउनु आम्मामा सक्यो।
सक्यो, ताली बजाइहाल्नु भयो।
thank you कान्छी, तिमीलाई पनि यस्तो मिठो गीत सुनायो।
Thank you so much भयो। अब photo हालिदिइहाल्नु
अर्को पनि अरे ओ डिमान्डको demand.
अहिले अब मम्मीको लागि गाइदियो।
ल।
ल अब एउटा
कुन कुन गीत हुन्छ त?
नक्कली नक्कलीवाला गीत
नक्कलीवाला अरे के भनेको त्यसले?
हो त नि।
नाच्ने एकदम नाच्ने।
नाच्नै mummy.
त्यो घुम्टोमा उचालो कि मुहार त्यो नियालो, भुलेर आफूलाई नै हजुरमै हराउ कि हजुरमै हराउ। याद छ ढुक ढुकी मेरो
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर भनेर गीत गाऊ।
प्राणभन्दा प्यारो माइती घर।
कस्तो दिदीको बेगो याद आउँछ मैले गीत सुन्ने बित्तिकै।
एकछिन। ए बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर।
उता।
बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर। यति नै हो मलाई त।
Thank you so much.
अब त भयो होला,
भयो।
Photo हालिदिन्छु।
Thanks for watching.
अब।
हेर्दै गर्नुहोला, म मेरो नयाँ vlog लिएर आउने नै छु।
पनि भन्नु न, मैले अर्काको vlog हेरेर सिकिसकेँ।
के अरे?